हामी गएको महिनामा यी वचनहरूबाट आशिषित भएका थियौँ भने आज हामीले हेर्न खोजेको विषय चाहिँ के छ भने शुद्ध हृदय कसरी राख्ने वा शुद्ध हृदय कसरी सृजना गर्ने अर्थात् कसरी चाहिँ त्यो रहिरहन्छ भन्ने कुरालाई हामी त्यो विषयमा रहेर हेर्नेछौँ। अनि आज हामीले हेर्दै गरेको विषय चाहिँ मत्ती 5 अध्यायको 3, 6 पद र 8 पदलाई, तिनवटा पदलाई मैले लिएको छु। मत्ती 5 को हामीले धेरैजनाले यो वचन सुनेका छौँ अनि यो संसारको मानिसहरूमा धेरै प्रख्यात वचन हो। मानिसहरूले धेरै यो सर्मन अफ माउन्ट भनेर भनिन्छ अनि यो एकदमै फेमस छ यो मानिसहरूको बिचमा। अनि यसको एउटा सुन्दर पक्ष के छ भने यो वचनमा यहाँनिर चाहिँ येशू ख्रीष्टले यो सिकाउँदै गर्दाखेरि भन्नुभएको छ, धन्य भनेको छ, ब्लेसेड भनेर सुरु गरिएको छ। हामीले पुरानो करारमा हेऱ्यौँ भने त्यहाँ चाहिँ केबाट सुरु हुन्छ भन्नाले म तपाईँहरूको बिचमा, तपाईँहरूले हेर्नुहोस् बाइबलमा पाउनुहुन्छ, व्यवस्थामा मैले भन्छु, तपाईँले लेख्नु मात्रै घरमा गएर हेर्नुहोला। व्यवस्था 27 को 9देखि 26 अनि विशेष गरी 15देखि 26सम्म हेर्नुभयो भने चाहिँ त्यो व्यक्ति श्रापित होस् जसले यो यो कुराहरू गर्दैन, अर्थात् त्यो व्यक्ति श्रापित होस्। त्यहाँ जति बेला त्यो व्यक्ति श्रापित होस्, त्यो व्यक्ति श्रापित होस्, त्यो व्यक्ति श्रापित होस् भनेर त्यहाँनिर सुरु गरिएको छ। तपाईँले त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ। अनि अझ यो ख्याल लाग्यो भने साँच्चै हो कि होइन जस्तो लाग्यो भने मैले पठाइदिएँ ल। है, व्यवस्था 27 को 15देखि तपाईँले हेर्नु भने कारिगरले बनाए जस्तै आफूले कोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्त स्थानमा स्थापना गर्ने मानिस श्रापित होस्। हेर्नुहोस् त, त्यहाँ श्रापित भनेको छ। तल गएर हेर्नु भने श्रापित, श्रापित, आमा बुवालाई आदर नगर्नेहरू श्रापित होस् भनेर यसरी लेखिएको छ भने नयाँ करारमा जब हामी आउँछौँ भने यो चाहिँ हाम्रो लागि एकदम असल र सुन्दर कुरा छ। किनभने यहाँनिर येशू ख्रीष्टले श्रापित भनेर सम्बोधन गर्नुभएको छैन, आशिषित अथवा ब्लेसेड भन्ने शब्द, धन्य भन्ने शब्दले यहाँनिर सम्बोधन गर्नुभएको छ। यो कति मिठो कुरा, कति असल कुरा हाम्रो लागि छ। परमेश्वरको यहाँनिर हामीले हेर्छौँ नि, येशू ख्रीष्टले यहाँ आफ्नो दया, प्रेम, अनुग्रहलाई हाम्रो बिचमा प्रकट गर्नुभएको छ। अनि यो चाहिँ एकदमै असल छ हाम्रो लागि। अनि परमप्रभु महान हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। यो हामीले अहिले हेर्दै गरेको वचन यहाँनिर यस्तो छ। यसको पृष्ठभूमिमा अलिकति मैले भने, भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए र उहाँले मुख खोल्नु भयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। त्यहाँ भिडहरू आए अनि येशू ख्रीष्टको चेलाहरू पनि थिए, नजिकमा आए र यो वचन उहाँले दिँदै गर्दा त्यहाँ भएको यहुदीहरू थिए। अनि यहुदीहरूको अघि नै हामीले हेऱ्यौँ व्यवस्थामा के छ भन्दाखेरि श्रापित होस् त्यो व्यक्ति जसले परमेश्वरको वचनलाई अपहेलना गर्छ भनेको छ। तर यहाँ चाहिँ अलिकति फरक तरिकाले सिकाउनु भएको छ, अलिक फरक तरिकाले बताउनु भएको छ। र किन यो कुरा बताउनु भयो भने त्यहाँको समाज, त्यो यहुदी जातिहरू आफैमा धर्मी जातिको रूपमा आफूलाई हेर्थे। म एकदमै राम्रो छु, म एकदमै असल छु, म जे जे गर्छु राम्रै गर्छु, मैले गर्ने कुराहरू कुनै पनि गलत छैन। संसारमा हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ, हामी छुट्टै जाति हो, हामीसँग छुट्टै भाषा छ, हामी सबै कुरामा सम्पन्न छौँ, अनि हामीसँग आफ्नै विधि छ, नियम छ, हामीसँग आफ्नै मन्दिर छ। यी यस्ता खालका कुराहरूले उनीहरू एकदमै गर्व गर्दथे। अनि उनीहरूलाई दिएको व्यवस्थामा कतिले नै हामी व्यवस्था पालन गरेको छौँ, हामी व्यवस्था पालक हौँ, यसरी उनीहरू आफैलाई एकदमै गर्व गर्ने व्यक्तिहरू थिए। अनि त्यही भएको कारणले गर्दाखेरि परमेश्वरलाई हरेकको हृदय थाहा छ है। हामी यो नभनौँ कि परमेश्वरलाई केही पनि थाहा हुँदैन, होइन। हामीले मान्छेलाई झुकाउन सक्छौँ, हामीले सँगै है बुढाले बुढी, बुढीले बुढा झुकाउन सक्ला, तर परमप्रभुलाई झुकाउन सक्दैन।
हाम्रो मनसाय के हो, हामी कस्तो मनसायमा छौँ भन्ने कुरो चाहिँ हामीले परमेश्वरसँग झुकाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यहाँ आज हामीले हेर्न खोजेको कुराहरू यही नै छ। अनि सबभन्दा पहिला 5:3 भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेको छ। अनि यो शब्द हामीले लुका 6:20 पनि हामीले पाउँदछौँ। यहाँ यो धन्य भन्ने शब्दले के बताउँदछ भने, यहाँनिर हामी धन्य भन्ने शब्दहरू छ नि सबै ठाउँमा, त्यो धन्य भन्ने शब्दले चाहिँ हामीले हेर्दा धन्य मात्र लागिरहेको छ, धन्य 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 भनेर लागेको छ, तर हरेकपल्ट आएको धन्यले फरक पृष्ठभूमि अथवा फरक फरक त्यो शब्दले अर्थ दिइरहेको हुन्छ है। बुझ्दै हुनुभएको छ नि? यहाँनिर हामीलाई धन्य धन्य भनेर पढ्छौँ नि त हामीलाई होइन, बाइबलमा पढ्दाखेरि सरल भाषामा हामी पढ्छौँ, धन्य भनेर चाहिँ के छ, धन्य त हो नि, धन्य। त्यो धन्य किन भन्यो पहिला प्रश्न यो राख्नुहोस्। अनि दोस्रो कुरो यो धन्यको अर्थ के हो त? किन सबै ठाउँमा ब्लेसेड ब्लेसेड होइन, धन्य धन्य भनेर आएको छ। त्यो धन्य धन्य मात्र भनेर एउटै सबै ठाउँमा एउटै खाल्टोमा हालेर हेर्नु हुँदैन। यो फरक फरक तरिकाले भनिएको छ यहाँको धन्य भन्ने शब्दहरूलाई। पहिलो चाहिँ यहाँनिर धन्य भन्ने शब्दले के भन्नुहुन्छ भने आशिषित अथवा समृद्ध, खुसी हुने कुरा, आनन्द हुने अथवा प्रशंसा योग्यको कुराहरू गरेको छ भने, अर्थात् यो कुराले के भन्छ भने त्यो कुरालाई प्राप्त गर्ने योग्यताको रूपमा पनि हेरिएको छ यो धन्य भन्ने शब्दले। अनि यो धन्य भन्ने शब्दले अब यो कुन बेलामा यो खालको धन्य हुन्छ, यो कुन बेलामा यो आशिषित आफूलाई एउटा म समृद्धको महसुस कुन बेलामा हुन्छ, आनन्द कुन बेलामा हुन्छ भन्ने कुरालाई कसरी देखाउँछ भने यो ग्रिक शब्द पोटसाई भनेको छ, जस मलाई यो राम्रोसँग उच्चारण गर्न आएन। यसको त अर्थ पोर हो, डेस्टिट्युट हो, त्यागिएको, एकदमै दुखी गरिब भन्ने कुराहरूलाई दिन्छ, केही नभएको, रित्तो, आफैले यो बाँकी तिर्न नसक्ने हुनु अथवा ऋणी, के कुनै कुराको ऋण लाग्यो भने आफैले तिर्न नसक्ने अवस्थामा हामी हुन्छौँ के, त्यो अवस्थालाई बताउँदछ धन्य आत्मामा दीन हुनेहरू भनेको छ होइन। त्यो दीन भनेको शब्दले के भन्छ, आफैले जुन ऋण लिन्छ त्यो ऋण फिर्ता गर्न नसक्ने। जस्तो कहिलेकाहीँ ब्याङ्कबाट ऋण लिन्छ, सबै कुरा तिर्न नसक्ने भने चाहिँ त्यसको के गरिदिन्छ त, घर सबै कुराहरूलाई कतिपल्ट लिलामी गर्छ है। तर अझ ब्याङ्कको कुराबाट हेर्नु चाहिँ ब्याङ्कको चाहिँ जब ब्याङ्क टाट पल्टिन्छ अरूलाई फिर्ता गर्नै सक्दैन, धेरैपल्ट यस्तो आउँछ है। त्यस्तो खालको अवस्था, फिर्ता गर्नै नसक्ने अवस्था, त्यो ऋणलाई तिर्न नसक्ने अवस्थाको हुन्छ, जसले आफूलाई त्यो खालको अवस्थामा भेट्छ भनेको छ। अनि यहाँ चाहिँ के भनेको छ भने जब हामी ऋणले थिचिएको वा तिर्न नसक्ने अवस्थामा हुन्छ, हामी जायदाद सबै जान्छ, फेरि पनि तिर्न नसक्ने अवस्थाहरू आउँछ, त्यो अवस्थामा हामी पुगेका हुन्छौँ। यहाँ अब हेर्दै गर्दा येशू ख्रीष्टले किन भन्नुभयो धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। स्वर्गको राज्य जुन कुरा हामीले पाउँछौँ, पाउने योग्यको बनेका छौँ, जुन स्वर्गको राज्य, जुन समृद्धको कुरा छ, जुन कुरा हामीले प्राप्त गर्छौँ, त्यो चाहिँ हाम्रो लागि धन्य भनेर यो चाहिँ शब्द त्यहाँ लगेर जोडेको छ है। हामीले यसरी बुझ्नुपर्छ। यहाँ यहुदीहरू आफैले आफैलाई यस्तो सोच्दथे कि उनीहरू आत्मामा धेरै धनी भएको सम्झन्थे, हामी त एकदमै धनी छौँ, हामी जे पनि गर्छौँ होइन, सबै थोक हामीहरूको धर्म कर्म नीति नियम हामी पालना गरेर हाम्रो आत्मा त पूर्ण भएको छ भनेर उनीहरू सोच्दथे कि। धेरैपल्ट हाम्रो समाज सोचहरू यही नै छ कि मैले गरेको धार्मिक कार्यले, मैले गरेको कतिपल्ट आत्मिक कार्य भनेर भन्ने पनि गर्दछन् होइन, कर्मको कुराहरूमा नियम पालन गरेको छु, त्यस कारणले गर्दाखेरि म एकदमै ठिक छु, म एकदमै राइट छु, अब म एकदमै धनी भएको छु, म पूर्ण भएको छु, म परिपक्व भएको छु भनेर जब हामी सोच्दै जान्छौँ भने याद गर्नुपर्दछ कि अब हाम्रो आत्मिकी जीवन चाहिँ अब के भन्छ, ह्रास आउने अथवा त्यो माइनसमा जाने है, त्यो घट्दै घट्दै जाने अवस्था आउँदछ। यो चाहिँ एकदमै ट्रुथ कुरा हो, किनभने त्यो बेलामा घमण्ड हाम्रो हृदयमा बास गर्छ, मूर्खता हाम्रो हृदयमा बास गर्दछ, जसले हामीलाई है आत्मिकी धनी भन्दा नि हामीलाई भ्रममा लैजान्छ, जुन भ्रम चाहिँ आत्मिकी दरिद्रतामा लान्छ। तर यदि हामीले आफूलाई आत्मिकी दरिद्रतामा देख्न सक्यौँ, आत्मिकी दरिद्रतामा देख्न सक्नु, आत्मिकी दरिद्रतामा देख्न सक्नु भनेको यो हो कि अब म आफैले केही गर्नु सक्दिनँ, मलाई कसैको सहारा चाहिन्छ, मलाई कसैले मलाई लिफ्ट अप गर्नुपर्छ भन्ने जुन दरिद्रता हामीभित्र जब त्यो आउँदछ भने याद गर्नुहोस्, त्यो चाहिँ अब हाम्रो लागि असल धन्यको कुरा हो। त्यो धन्यको कुरा हो यो बाइबलले यहाँनिर भन्न खोजेको है। अनि त्यस कारणले गर्दाखेरि जो मानिस आफूलाई पूर्णतामा एकदमै पर्फेक्ट भेट्न थाल्दछ भने त्यहाँनिर समस्या हुन्छ। किन यहुदीहरूमा यही समस्या थियो। अनि चेलाहरू पनि, येशू ख्रीष्टको चेलाहरू पनि त्यही यहुदी समाजबाट नै आएको थियो। उनीहरूको सोचहरू विचारहरू पनि त्यसरी नै सिन्चित भएको थियो। जुन प्रकारले यहुदी धर्म अनुसार त्यहाँ गरिएको समाजको संरचना अनुसार, उनीहरूको पारिवारिक ब्याकग्राउन्ड पृष्ठभूमिको अनुसार उनीहरूको सोच विचारहरू हृदयका कुराहरू त्यसरी नै उनीहरूले आफूलाई एउटा आत्मिकी धनी बनाउँदै गइरहेका थिए। तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ यो चाहिँ आत्मिकी धनी बन्ने भने चाहिँ अब त्यहाँनिर समस्या आउँछ। त्यस कारण सधैँ हामी आत्मिकी दरिद्रता हुनुपर्छ। त्यो दरिद्र भनेको जुन आत्मिकी रिस्टोर भन्छ, हामी आफैले आफूलाई त्यो ऋणबाट तिर्न सक्दैनौँ भनेपछि अब हामीलाई कसैको सहारा चाहिन्छ। अनि जसको हामी सहारा लिन्छौँ उहाँले चाहिँ हाम्रो आत्मिकीपनलाई उहाँले मजबुत मात्रै बनाउनु न, त्यो हामी मजबुतसँगै हामी स्वर्गीय कुराहरूलाई पनि हामी अधिकार गर्नका लागि त्यो योग्यको व्यक्ति उहाँले बनाउनुहुन्छ। त्यस कारण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जो आत्मामा दरिद्र छ, जो आत्मामा एकदमै दीन भएको छ, एकदम गरिब भएको छ, यदि मसँग आउँछ भने त्यसले मसँग आएर यो आत्मिक दरिद्रता लिएर आउँदछ भने म त्यसलाई तृप्त बनाउने छु। यति मात्र होइन कि स्वर्गको राज्य पनि तिनीहरूलाई दिनेछु भनेर यसरी येशू ख्रीष्टले चाहिँ यो कुरा उनीहरूको माझमा भन्दै हुनुहुन्छ। अब यहाँनिर त्यो पाउने व्यक्ति धन्यको हो कि होइन त? यो धन्यको शब्दले कसरी चाहिँ कहाँनिर व्यक्त गरेर चाहिँ हामीले यसलाई बुझ्नु पर्दछ। दोस्रो कुरो छ, हामी यसमै हेर्दाखेरि आफैलाई रित्याउन सक्नु पर्दछ। कहिलेकाहीँ हामीलाई यस्तो हृदय आउँछ कि म त सबैभन्दा राम्रो हो कि जस्तो पनि लाग्दछ होइन, वरपरदेखि सबै कमजोरै कमजोर देखिन्छ, त्यो कमजोरीको बिचमा आफू एकदमै बलियो होइन, कहिलेकाहीँ के देशमा के तन्नेरी भने जस्तो के फिल आउन सक्छ होइन। हामीमा त्यो आउनु हुँदैन, एकदमै डरलाग्दो कुरा रहेछ। एकताका मलाई पनि यो एकदमै बढिसकेको थियो, प्रभुलाई धन्यवाद, मलाई मणिपुर पढ्न पठाएर ठिक गर्नुभयो, नत्र भए म पनि मूर्ख हुन्थ्यो होला, अरूलाई गन्दैन थियो होला है। परमेश्वरले मलाई त्यो मूर्खताबाट बाहिर निकाल्नुभयो, मलाई एउटा ठुलो भ्रमबाट म बाहिर निस्केको छु है। अनि यो खालको भ्रम आउँछ, आफैलाई रित्याउन नसक्नु कि हामी जतिलाई पनि रित्तो भइराख्नुपर्छ, तर कसको अगाडि रित्तो हुने भन्ने कुरो जान्नुपर्छ। हामी ख्रिस्टको अगाडि, परमेश्वरको सामनेमा जहिले पनि रित्तो हुनुपर्दछ। यदि हामी भरिएर जान्छौँ भने उहाँबाट हामीले के पाउने त? के पाउने त? के नल्याउने त हामी उहाँसँग? केही नलिने त हामी त उहाँसँग? होइन, लिनुपर्छ। हरेक सेकेन्ड, हरेक सेकेन्ड हामीले उहाँबाट लिनैपर्छ, हामी उहाँबाट लिनैपर्छ है। यो हाम्रो जीवन हुनुपर्दछ। कहिलेकाहीँ के हुँदो रहेछ भने आफूलाई रित्याउन नसक्नु भनेको चाहिँ आफैमा सर्वे सर्वा सोच्ने, घमण्ड, मूर्खता हुन्छ। कतिपल्ट मुखले बोलिँदैन, व्यवहारले त्यस्तो देखाउँदो रहेछ कि। हामीले धनी युवकको कथा सुनेको छौँ नि होइन, मत्ती 19:16-30 उसले आएर भन्छ, गुरुजी अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्दछ? अनि उसलाई भन्नुहुन्छ, तिमीले यो यो गर, त्यो त मैले गरिरहेकै छु त, मैले गरिरहेकै छु त भनेपछि ऊ के छ त, ऊ आफैमा तृप्त भएर आइरहेको छ, सबै थोक गरेको छु। अघि नै भने हामीले हेऱ्यौँ, जो व्यक्ति धर्म, कर्म, रीतिरिवाज अनि संस्कारहरू अनि जो मानिसले होइन त्यो नियमहरू पालन गरेर आफूलाई एउटा पूर्णता देख्छ भने त्यो पूर्णता देखेको व्यक्तिले जहिले के छ, म स्वर्गको राज्यको लागि एबल छु भनेर सोच्दछ, स्वर्गमा म पुग्छु, स्वर्गमा राज्य गर्छु भन्ने खालको त्यो खालको भान आउँदछ, त्यो भ्रम आउँदछ। तर बाइबलले के भन्छ भने त्यो भ्रमबाट बाहिर निस्किनै पर्छ। यो भ्रमबाट बाहिर निस्किनु। आज धेरै इसाईहरूमा पनि यो खालको भ्रम छ, हे मैले सब गरेको छु। तर जब हामी पूर्ण रूपमा भरिएको आफूलाई देख्यौँ भने परमेश्वरबाट हामी लिने के त, पाउने के त? अनि येशू ख्रीष्टले त्यो धनी युवकलाई भन्नुभयो नि त, सबै थोक बेचेर गरिबलाई दिएर मेरो पछि आऊ, मेरो पछि आऊ।
किनभने त्यसको अर्थ तिमी आफैलाई रित्याएर आऊ, आफैलाई अब गरिबी बनाएर आऊ, होइन, त्यो खालको व्यक्ति बनेर आऊ कि जहाँ कि तिमी आफैले आफैलाई चाहिँ त्यो ऋण तिर्न सक्दैनौ भन्ने अवस्थामा पुर्याएर आऊ, अनि म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई धनी बनाउने छु, यस्तो धनी बनाउने छु कि बल्ल तिमी स्वर्गको राज्य प्राप्त गर्ने योग्यका हुनेछौ। आमेन। प्रभुले भन्नुभएको कुरा। तर आज विडम्बना यो हामीमा छैन। अघि नै भने ममा पनि थियो, म मणिपुर नपुगे भए त म बिजोगै हुने रहेछ। प्रभुलाई धन्यवाद छ, मैले धेरै कुरा सिकेको छु त्यो ठाउँमा गएर। म आफूलाई बाटोमा जाँदा महसुस गर्ने अवसरहरू पाएको छु है। म पनि मान्छे कहाँ गन्थेँ र, म पनि कहिलेकाहीँ मुखले नभने नि होइन, हृदयबाट त म पनि अरकट्टै थिएँ कि है। त्यो हुनु हुँदैन, किनभने हामीले अरूले भन्ने कुराहरूलाई सुन्न सक्ने हुँदो रहेछ है। जब हामी आफैलाई रियलाइज गर्छौँ नि, त्यसपछि अरूमा भएको असल कुराहरू हेर्न थालिँदो रहेछ। किनकि मेरो जीवनलाई पनि त्यसमा भएको असल कुरा चाहिँ मेरो जीवनमा ट्रान्सफर अथवा मैले पनि त्यसलाई चाहिँ इमिटेट गर्नु पर्दो रहेछ भन्ने सिकिँदो रहेछ होइन। म आफै पुगिसरी भयो भने मैले कहिल्यै सिक्न सक्दिनँ, म आफूलाई कहिले पनि डेभलप गर्न सक्दिनँ। यदि मैले आफूलाई डेभलप गर्नु छ भने मैले आफूलाई कमजोरी अवस्थामा देख्नु पर्दछ र अरूको त्यो असल कुराहरू मैले हेर्न सक्नु पर्दछ र त्यो असल कुराले चाहिँ म आफूलाई सिँगार्नु पर्दछ। यो चाहिँ असल इसाई जीवन हो। र यहाँनिर भन्न खोजेको कुरा पनि यही नै हो, जब हामी त्यो गर्छौँ भने हामीले प्राप्त गर्न नसक्ने चिज पनि उहाँले हामीलाई प्राप्त गर्ने योग्यको बनाउनुहुन्छ। आमेन। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि यो चाहिँ कुरा हामीले हेरेका छौँ। अनि धर्म, कर्म, होइन, संस्कृति, आफ्नो वेशभूषा, विभिन्न कुरामा हामी एकदमै गर्व गर्छौँ र त्यसमा नै हामी सन्तुष्ट रहन्छौँ। त प्रियहरू, यसमा सन्तुष्ट रहने होइन, हामीलाई सधैँ हामी असन्तुष्ट रहने भन्ने कुरो यो होइन कि हामी ख्रिस्टमा आफूलाई जहिले पनि कमजोरी भएर प्रस्तुत गर्नुपर्दछ, हुनुपर्छ, प्रस्तुत गर्नुपर्छ होइन, हुनुपर्दछ। हामीलाई थाहा छ, किन हामी मानिस हौँ, हामीमा हजारौँ कमजोरी हुन्छ, हामी हजारौँ दुर्बलताले हामी घेरिएका छौँ, हामी कहिले पनि भरिन सक्दैनौँ, कहिले पनि हामी पूर्ण रूपमा परिवर्तन हुन सकिरहेको हुँदैन। त्यस कारणले गर्दा हामी जहिले पनि जानुपर्दछ कि प्रभु, म यो कुरामा कमजोर छु, मलाई सहायता गर्नुहोस्, म यो सक्दिनँ, म सक्दै सक्दिनँ, मलाई तपाईँको खाँचो छ। यो चाहिँ इसाई जीवनमा हुने कुरा हो। संसारले के भन्छ, म सबै थोक गर्न सक्छु भन्छ, तर इसाईले के भन्छ, म सबै थोक म आफै गर्न सक्दिनँ जबसम्म मलाई ख्रिस्टले सहायता गर्नुहुन्न, जबसम्म पवित्र आत्माले मलाई त्यो खालको इम्पावर है, सशक्तिकरण गर्नु न, तबसम्म केही पनि गर्न सक्दिनँ। जब मलाई पवित्र आत्माले त्यो सशक्तिकरण गर्नुहुन्छ, जब मलाई उहाँले उठाउनुहुन्छ, जब मेरो मुक्तिदाता ख्रिस्टले मलाई सहायता गर्नुहुन्छ, जसमा म भरोसा गर्छु, अनि मात्र म उहाँमा सबै थोक गर्न सक्छु, एक्सेप्ट म पाप गर्न सक्दिनँ। यो चाहिँ हाम्रो जीवन हुन्छ। अनि यहाँनिर यहुदीहरू यस्तै नै थिए। अनि आज हाम्रो जीवन, हामी पनि धेरै धार्मिक व्यक्ति बन्न चाहन्छौँ, बनिरहेका हुन्छौँ। नबन्नुहोस् भन्दिनँ, बन्नुपर्छ, तर अपाङ्ग तालको धार्मिक व्यक्ति बनेर काम छैन है। बाइबलीय अनुसारको धार्मिक व्यक्ति बन्नुपर्दछ। हामी हाम्रो कमजोरीहरूमा खुसी हुनुपर्दछ, किनभने जब हाम्रो कमजोरी हुन्छ तब हामी उहाँको नजिकमा आउने मौका पाउँदछौँ। कसैले हामीलाई त कमजोरी छस् नि भन्यो भने त्यतिखेरै प्रतिक्रिया दिनु हुँदैन रहेछ। त्यसलाई हामीले महसुस गर्नु हो कि अब साँच्चै हो कि होइन भनेर महसुस गरिसकेपछि अनि हो रहेछ भने प्रभु मलाई सहायता गर्नुहोस्, अनि त्यो व्यक्तिलाई धन्यवाद दिनुहोस्। यदि त्यो व्यक्तिलाई हामीलाई त्यतिकै तल पार्नको लागि भनिरहेको छ भने पनि ठिकै छ, किनभने हामीले आफूलाई एकचोटि ऐनामा हेर्ने मौका त पाउँछौँ। यो चाहिँ हाम्रो इसाई जीवनको एउटा परिवर्तित जीवन रहेछ, जहाँ आत्मिकी मूर्खता अहङ्कारलाई त्याग्नुपर्ने भन्ने बताउँदछ है। धेरैपल्ट हामी आत्मिकी मूर्खता भनेको चाहिँ के हो भने, म केही कुराहरू उदाहरण दिन्छु। कोही व्यक्ति एकदमै प्रार्थना गर्न थाल्यो भने, कोही व्यक्तिलाई अलिक कम प्रार्थना गर्यो भने हामी के गर्छौँ भने, कम प्रार्थना गर्ने व्यक्तिलाई धेरै प्रार्थना गर्ने व्यक्तिले चाहिँ अब यो कामै छैन, यो खत्तम रहेछ भन्ने हुन्छ। अनि अर्को के छ भने, धेरै उपवास गर्छ र प्रार्थना गर्ने व्यक्तिले धेरै खाने व्यक्तिलाई भेट्यो भने एकदमै तलै पारेर हेर्छ होइन। यो खालको हामी, म बाहेक कोही पनि रहेछ, म त 40 दिनको बसेँ, 120 दिन बसेँ, 20 दिन बसेँ, 25 दिन बसेँ, हामी त यसरी बस्छौँ, उसरी बस्छौँ, हामी यो गर्छौँ, त्यो गर्छौँ, म यो गर्छु, त्यो गर्छु। अनि यो कुराले म यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि मैले त्यो किन गरेको, कि मानिसको अगाडि फुर्ती दिनलाई गरे हो कि अरूलाई तल पारेर हेर्नको लागि गरे हो कि साँच्चै नै ख्रीष्टसँग रित्तिएर उहाँको सामने उहाँको सहायताको लागि गएको हो। जसले परमप्रभुबाट सहायता पाउँछ नि त्यो व्यक्तिले अरूलाई सहायता गर्न जानेको हुन्छ। आमेन। यो हुन्छ। तर यहाँ आजकल त्यस्तो भेटिँदैन। हामी धेरै प्रार्थना होइन, रेगुलर चर्च आयो भने रेगुलर चर्चमा आउनेलाई हामी कसरी हेर्छौँ, त्यो पनि एकदम प्रश्नको चिन्ह हो। हामी सधैँ घरमा घरेलु सङ्गति गर्छौँ भने नगर्नेलाई हामीले कसरी हेर्दैछौँ है। कहिलेकाहीँ यो भनेको नपत्याउँदो पाराले हाम्रो जीवनमा आउने मूर्खता हो, अहमता हो। यस्ता कुरालाई हामीले हटाउनु पर्दछ। अरूमाथि दया गर्ने कुरा, टिठ्याउने कुरा चाहिँ कहिले पनि छोड्नु हुँदैन। अरूलाई अवमूल्यन गर्ने बानीहरू हुन्छ। अझ नेपालमा त धेरैपल्ट के छ भने विदेशमा बस्नुभयो, मैले यो अनुभव गरेको कुराहरू तपाईँलाई भन्छु, यो हामीहरू जीवनमा नै हुन्छ। कहिलेकाहीँ हामी के सोच्छौँ भने विदेशमा बस्यो, विदेशबाट आउने बित्तिकै यो त खतरा भयो भनेर हत्ता नपत्ता पुलपिट सेयर गरिहाल्छौँ, हत्ता नपत्ता हामी माइक सेयर गरिहाल्छौँ होइन, किन यो त धेरै राम्रो हो, यो त विदेश बसेर आएको, अझ अमेरिका बसेर आएको भयो भने त झन् पुरै फरक होइन। हामी भनौँ न मलेसियाबाट सुरु गरौँ, मलेसिया, दुबई, कतार हुँदै होइन, युरोप हुँदै, अस्ट्रेलिया हुँदै अमेरिकासम्म पुग्दाखेरि त अमेरिका पुगेको मान्छे त स्वर्गैबाट आएको जस्तो फिल हुन्छ। एकदमै हो, मैले देखेको छु। अनि धेरैजनालाई लाग्दो रहेछ कि म अमेरिका पुगेँ, अस्ट्रेलिया पुगेँ भनेपछि ऊ स्वर्गै गएर आएको जस्तो उसलाई पनि अनुभूत हुँदो रहेछ। अनि उहाँहरूले अनि जब त्यहाँ गएर सिक्नुभयो भने तपाईँ हामीलाई केही पनि जान्दैन भनेर ठानिदिनुहुन्छ, केही पनि आउँदैन, यिनीहरूले गरेको केही पनि मिलेन, हाम्रो त यहाँ यस्तो हुन्थ्यो नि, हाम्रो त्यहाँ त्यस्तो हुन्थ्यो नि भनेर अब त्यहाँको कुराहरू लगाउँदछन् है। अनि त्यो भनेको चाहिँ आत्मिकी अहङ्कार हो, आत्मिकी मूर्खता हो। किनभने मैले कतिपल्ट अनुभव गरेको कुरा अर्को पनि छ। हामी जब काठमाडौँमा बस्छौँ अनि काठमाडौँबाट पनि म भन्दैन, बेसी सहरको बिचमा, बेसी सहरमा मैले उदाहरण दिएँ, बेसी सहर एउटा ठाउँ हो, बेसी सहरमा भएको चर्चले माथि कुखुरे ढुङ्गातिर अझ त्योभन्दा माथितिर भयो भने होइन, त्यो चर्चहरू छ भने त्यो बजारबाट जाने माथि गएको मान्छेहरूको आत्मिक जीवनै छैन क्या हो, यिनीहरू त केही पनि आउँदैन क्या, यिनीहरूले प्रार्थनै गर्दैन क्या हो, यिनीहरूले केही पनि गर्दैन क्या हो भन्ने हुन्छ होइन। अनि फेरि बाहिर मुखले तपाईँले यत्रो दुःख गर्नुहुँदो रहेछ भन्ने हुन्छ, तर फेरि कता न कता डोमिनेट पाराले हेरिरहेको हुन्छ। हो, यस्तो खालको आँखाहरू, यस्तो खालको सोचाइहरू हामीले हटाउनु पर्ने हुँदो रहेछ। यो मैले अनुभव गरेको कुरा ममा पनि थियो, मैले अघि नै भने नभएको होइन, यो म हटाउँदैछु, अझै पनि कतिपल्ट हट्न सकिरहेको छैन, हटाउनै पर्नेछ है, अनि यो हटाउनै पर्छ हामी सबैजनाले। अनि त्यस्तै अब हामी अब बेसर, अब काठमाडौँबाट गयो भने बेसरको मान्छेलाई हेर्ने दृष्टिकोण त्यही नै हुन्छ, तर हरेक व्यक्ति कुनै न कुनै पाटोमा सक्षम हुन्छ। अनि हामीले हेर्ने हाम्रो कमजोरी हेर्ने, त्यो ठाउँमा गएको मान्छेको कुन पाटो राम्रो छ, त्यो पाटोले चाहिँ तपाईँ र मेरो कमजोरीलाई चाहिँ रिप्लेस गर्नुपर्दछ प्रियहरू। यो चाहिँ सुधार परिवर्तनको जीवन हो। अब अमेरिकाबाट आयो अथवा अस्ट्रेलियाबाट आयो, कतै विदेशबाट आयो भने हुन्छ। मलाई एकजना भाइले भन्नुभयो, अनि म नेपालमा बसेर सेवकाई गर्दै गरेको मान्छे, उहाँ कोरिया जानुभएको थियो। अनि कोरिया जाने बित्तिकै मलाई केही महिनापछि फोन आयो र उहाँले भन्नुभयो, दाइ यस्तो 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 रहेछ भन्नुभयो होइन। अनि मलाई धेरै कुराहरू सिकाउनु भयो, भाइ धन्यवाद भने त्यहाँबाट मैले फोनै गरिनँ, किनभने उहाँले मलाई धेरै सिकाउनु भयो, तर उहाँले सिकाएका कुराहरू कुनै पनि कति कुराहरू बाइबलीय थिएनन्। यसको अर्थ हामी नेपालमा बसेर केही पनि जान्दैनौँ होइन। यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँलाई केही पनि आउँदैन भनेर मैले सोच्न थालेँ भने ममा आत्मिक अहङ्कार त आउँछ होइन। मैले तपाईँहरूबाट केही आउँछ भनेर मैले जाने भनेपछि ममा के हुन्छ अब आत्मिकी होइन, अघि भोकोपन चाहिँ त्यहाँनिर आउँदछ, गरिबीपन त्यहाँ आउँदछ। अनि त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीलाई बाइबलले बताउँदछ। त्यस कारणले गर्दा हरेक कुरा हामी धेरै ध्यान दिनुपर्छ, विचार गर्नुपर्दछ। तर हामी चाहिँ यस्तो हुनु हुँदैन है, हामी परिवर्तन हुनुपर्दछ। अर्को छ होइन, हामीले आफैलाई कमजोर ठान्नुपर्छ। 1 तिमोथी 1:15 हामीले हेऱ्यौँ भने पावलले भन्दछ सबैभन्दा बढी पापी म हुँ भनेर भन्नुभएको छ है। पापीहरूमध्ये पनि सबैभन्दा बढी पापी म हुँ भनेर उहाँले आफ्नो एउटा गरिबीपन, नग्नतापनलाई उहाँले यसरी प्रश्न गर्नुभएको छ। हामी भन्न सक्छौँ म एकदमै कमजोर छु, मलाई आउँदैन भनेर हामी भन्न कतिचोटि गाह्रो हुन्छ नि है। तर यहाँनिर त पावलले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, 1 तिमोथी 1:15मा यसरी भनिएको छ, हेर्नुहोस् है। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न र येशू ख्रीष्ट संसारमा आउनुभयो, पापीहरूमा म सबैभन्दा मुख्य हुँ। हेर्नुहोस् त, हो यो खालको सोच विचारहरू, यो खालको हृदय हामीमा हुनु आवश्यक छ। पहिला पहिला म चर्चमा वचन बाँड्ने, प्रभु म वचन बाँड्ने योग्यको छैन, मलाई केही पनि आउँदैन, मलाई सिकाउनुहोस् भन्थेँ कि होइन। त्यही अनुसारले मिहिनेत पनि गर्थेँ अनि एकदमै प्रार्थना पनि गर्थेँ। पछि एकताका बिचमा के हो भने त्यसले बोल्ने त हो नि, आइहाल्छ नि है, यस्तै त हो नि भन्ने ममा त्यो आएको थियो कि नआएको होइन, आएको हो। कुन समयमा आयो भने म समय त भन्दिनँ, तर आएको थियो मसँग। त्यो मलाई थाहा छ कुन समयमा आएको भनेर, मैले त्यो सबै कुरा तपाईँलाई भनिनँ। त्यस कारणले गर्दाखेरि जब आफैलाई कमजोर ठान्छौँ नि, त्यो बेला साँच्चै नै परमेश्वरको काम यति मजाले हुँदो रहेछ, यति आनन्दले, यति असल तरिकाले परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुँदो रहेछ। जब हामीमा त्यो कुरा हट्दै जान्छ, एउटा यो खालको हामीमा गरिबीपन हट्दै जान्छ र जब अहङ्कार भरिँदै जान्छ नि, त्यसपछि चाहिँ हामीमा परमेश्वर काम भन्दा पनि हामी आफैमा चाहिँ एकदमै बलियो भएको फिल गर्दछौँ। तर परमेश्वर काम हाम्रो जीवनबाट होइन कि हाम्रो मूर्खता चाहिँ त्यहाँनिर, हाम्रो अहङ्कारिता, हाम्रो घमण्ड चाहिँ त्यहाँनिर प्रस्तुत हुँदो रहेछ। त्यस कारण बाइबलले भन्दछ हामीलाई आत्मामा दीन हुनु एकदमै आवश्यक छ। यहाँ पावलले भने जस्तै दाउदले होइन, दाउद राजा जस्तो भएर पनि परमेश्वरको सामनेमा ढोक होइन, परमेश्वरको भवनभित्र बस्न चाहन्छु, रहन चाहन्छु भन्ने छ। अर्को त हामीले हेर्छौँ भने दाउदले भनेको छ, म को हुँ र, मेरो घराना के हो र तपाईँले यहाँसम्म ल्याउनु भएन, मलाई राजा बनाउनु भयो, यो गर्नुभयो, म को हुँ, म कस्तो व्यक्ति हुँ, मेरो घराना के हो, त्यो तपाईँको आउनु सामने आउनु योग्यको छैन। होइन, हाम्रो घराना त तुच्छ हो, हामी त गोठालो हो, हामी त केही पनि नभएको व्यक्तिहरू हो, हामी को हो र प्रभु? तर पनि तपाईँले यति धेरै दया हामी माथि गर्नुभयो, यति धेरै अनुग्रह तपाईँले हामी माथि गर्नुभयो, यति ठुलो प्रेम तपाईँले हामी माथि गर्नुभयो। जस्तो भेडी गोठ है, एउटा गोठालोलाई तपाईँले राजा बनाउनु भयो, म को हो र त्यो पाउन योग्यको? प्रियहरू, आज हामी त्यही खालको व्यक्तिहरू, हामी को हौँ र, हामी के हौँ र आज उहाँको अनुग्रहमा आउने योग्यको भएका छौँ। उहाँले हामीलाई यी सबै कुराहरू हामीलाई दिनुभएको छ। हामी को हौँ, के हौँ? कहाँ छ घमण्ड गर्ने कुराहरू? कहाँ छ? कहाँ अहङ्कारीले भरिने ठाउँहरू छ? कहीँ पनि छैन। हरेक दिन हामी रित्तो हुनुपर्छ, हुनै पर्छ रित्तो, हरेक दिन, हरेक दिन, हरेक समय। अनि मात्र उहाँको उपस्थितिलाई, उहाँका कुराहरूलाई महसुस गर्न पाउँदछ। हामी भजन सङ्ग्रह 84:10 हेर्छौँ भने म तपाईँको ढोके हुन चाहन्छु। हामी यसरी आफूलाई रित्याउन र हामी तल पर्न सक्नुपर्दछ। अनि धेरैपल्ट अघि नै हामीले हेऱ्यौँ, धेरैपल्ट मानिसमा बाइबल धेरै पढियो होइन, चर्च गइयो, हामी यताउता भयो भने नै हामी अरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ। सधैँ हामी यो कुरामा ध्यान दिनुपर्छ। अन्तिममा मैले यही खण्डको अन्तिम पदको लागि मैले 1 कोरिन्थी 2:1 र 3 हामी पढ्नेछौँ। अन्तिम भने वचन अन्तिम भइसकेको छैन है, अझै बाँकी छ। म अगाडि पढेपछि होइन समय त गइहाल्छ। यहाँ के लेखेको छ भने 1 कोरिन्थी, यो खालको भावना हामीमा आउनुपर्छ। 1 देखि 3 सम्म, भाइ हो तिमीहरूका आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वर गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। म तिमीहरूकहाँ दुर्बलता र ज्यादै डर र कम्पन साथ आएँ। आमेन। हामीमा सधैँ यो कुराहरू रहिरहनु पर्दछ। यो 1 कोरिन्थी 2:1 देखि 3 सम्म भन्ने कुरालाई एकदमै ध्यान दिनुपर्दछ। अनि जहिले पनि हामी आफूलाई रित्तो, हामीले आफूले केही पनि गर्न सक्दैनौँ भन्ने कुरो जान्नुपर्दछ। किन जो ममा वास गर्नुहुन्छ उहाँले नै सब थोक मबाट गर्नलाई मलाई शक्ति र बल दिनुहुन्छ भन्ने कुरालाई बिर्सनु हुँदैन। अनि यो व्यक्ति ब्लेसेड हो, यो खालको व्यक्ति ब्लेसेड हुन्छ होइन। यहाँ भनेको छ अब त्यो व्यक्तिले ती कुराहरू प्राप्त गर्दछ, स्वर्गको कुराहरू प्राप्त गर्दछ, आनन्दित हुने मौका पाउँदछ, खुसी हुने मौका पाउँदछ। जब तपाईँ र मेरो कमजोरीहरूमा, दुर्बलताहरूमा उहाँले तपाईँ र मलाई मजबुत र बलियो बनायो भने हामी खुसी हुनुपर्छ। त्यो हाम्रो निम्ति धन आर्जन हो, त्यो हाम्रो लागि धन हो। अनि स्वर्गको राज्य पनि उहाँले हाम्रो लागि दिनुहुन्छ।
अनि यसरी चाहिँ त्यहाँनिर भन्दै हुनुहुन्छ, तिमीहरूका ती घमण्ड, मूर्खता, तिमीहरूको धर्म कर्मले तिमी जुन प्रकारले भरिएको छौ त्यसरी नभरी तिमीहरू रित्तिएर आऊ, तिमीहरू आफैलाई गरिब बनाएर आउन सक। धनी युवक आउन सकेन, तर ती चेलाहरू जसलाई आफूलाई बनाएर आए ती असल थिए। हामीले हेर्छौँ बप्तिस्मा यूहन्ना म उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको पनि छैन, होइन? त्यही कारणले गर्दा त्यो लेस खोल्ने योग्यको छैन। हामीले यो कुराहरूलाई जान्नुपर्छ। हामीले जहिले पनि आफूलाई कमजोरीमा भेट्यौँ भने त्यो बेला हामी ख्रिस्टको नजिक हुने मौका पाउँछौँ। बुझ्दै हुनुहुन्छ? जब हामीले आफूलाई कमजोरीमा भेट्न थाल्यौँ भने जहिले पनि हामी ख्रिस्टको नजिक रहने मौका पाउँछौँ। जब हामीले आफूलाई पर्फेक्टनेसमा भेट्न थाल्यौँ तब त्यति नै हामी ख्रिस्टबाट टाढा हुँदै जान्छौँ र हामीमा मूर्खता, है, मूर्खताहरू देखिँदै जाँदछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई ध्यान दिउँ। अब दोस्रो कुरो छ, पहिलो कुरो राम्रोसँग जानेपछि अब दोस्रो कुरो हुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिमीहरू तृप्त हुनेछ। हेर्नुहोस् त, हामी गरिबीपन हाम्रो जब हामी देखा पर्छ तब हामी के को निम्ति भोकाउने, अब के को निम्ति तिर्खाउने भन्ने कुराहरू पनि आउँदछ। आत्मामा दिनहरू हुनेहरू सधैँ नै धार्मिकताको लागि भोकाउने र तिर्खाउने हुनुपर्दछ। बुझ्दै हुनुहुन्छ? हामी यदि आत्मामा दीन छौँ, हामी एकदमै आत्मामा गरिबी त्यो नग्नत अवस्थामा छौँ भने हामी के को निम्ति अब भोकाउने र तिर्खाउने भन्दा धार्मिकताको निम्ति हुनुपर्छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने भयो भने बल्ल हाम्रो सम्बन्ध ख्रिस्टसँग अझ नजिक गहिरो र प्रगाढ हुँदै जान पाउँछ। अब यहाँनिर भन्नु खोजेको यो जुन धन्य भन्ने कुराले चाहिँ हामीलाई के बताउँदछ भने अघिको हामीलाई त्यो कुराहरूको आर्जन गर्ने, कोसिस गर्ने, त्यो अधिकार गर्ने कुरामा धन्य भन्यो भने यहाँ चाहिँ हामीलाई आनन्दित हुने कुराहरूमा लगेर जोड दिएको छ। यहाँ चाहिँ आएर तृप्त हुने, जुन कुराले तृप्त हामीलाई बनाउँछ त्यसले हामीलाई आनन्दित बनाउँदछ, उल्लसित बनाउँदछ, उल्लसित बनाउँदछ, आनन्दित बनाउँदछ। हामी अभाव, एकदमै अभावै अभाव भयो भने खुसी हुन सक्छौँ त? सक्दैनौँ नि। तर जब हामीले आशा पाउँछौँ, जब हामीले केही कुराहरू प्राप्त गर्दछौँ, त्यो प्राप्त भएको कुराले के हुन्छ भने हामीलाई आनन्दित बनाउँदछ, उल्लसित बनाउँदछ, खुसी बनाउँदछ। अब हामीले के कुरा प्राप्त गर्दा खुसी हुन्छौँ होइन? एकछिन संसारमा खुसी रहने हो कि अनन्त छ? अघि स्वर्गको राज्य तिमीहरूको लागि हुन्छ, जसले आफूलाई आत्मिक रूपमा गरिबी अथवा रित्याएर आउँदछ भने तिनीहरूलाई स्वर्गको कुरा दिन्छ। जुन स्वर्गको कुराको लागि हामी यदि भोकाउँछौँ र तिर्काउँछौँ भने जुन कुरा हामीले प्राप्त गर्छौँ, जुन धार्मिकता हामीले प्राप्त गर्दछौँ भने त्यसले तपाईँ र मलाई आनन्दित र उल्लसित बनाउँदछ। आमेन। यो कुरा हामी यहाँ पाउँदछौँ है। यहाँनिर चाहिँ के भन्छ, हङ्गर भनेको छ अनि एउटा थर्स्ट भन्ने कुराहरू आउँदछ। भोकाउनु र तिर्खाउनु भन्ने कुरा छ। हामीले यो कुरालाई कहिले पनि नबिर्स्यौँ। जहिले पनि हामीले जान्नुपर्दछ, तपाईँको दया मेरो जीवनभन्दा श्रेष्ठ छ। मानिस सबैजना आफ्नो जीवनको लागि एकदम चिन्तित हुँदछ, तर हामीले त्यो चिन्तित भइरहेकोलाई यो कुरा बिर्सनु हुँदैन, किनकि मैले जब उहाँलाई खोज्दछु, जब म रित्तिएर उहाँको सामनेमा पुग्दछु भने उहाँको दया चाहिँ मेरा गरिबीभन्दा, मेरा यी आत्मिकी गरिबीपनभन्दा, शारीरिक गरिबीपनभन्दा, मेरो अभावहरूभन्दा, मेरो ज्ञान बुद्धिको अभावहरूभन्दा पनि उहाँको दया चाहिँ प्रशस्त मात्रामा बग्दछ। त्यसले प्रशस्त मात्रामा काम गर्दछ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ मेरो जीवनमा। त्यस कारण हामीले भन्न सक्नुपर्छ भजन सङ्ग्रहमा भने जस्तै 63, तपाईँको दया मेरो जीवनभन्दा श्रेष्ठ छ। हालेलुया, आमेन। परमेश्वरलाई स्तुति भएको होस्। जसले उहाँलाई खोज्छ नि तिनीहरूलाई उहाँले तृप्त पार्नुहुन्छ। जसले उहाँलाई खोज्छ नि उनीहरूको अगाडि उहाँले आफ्नो मुहार देखाउनुहुन्छ, लुकाउनुहुन्न प्रियहरू। जसले उहाँलाई भेट्न जान खोज्छ नि उनीहरूले उहाँलाई भेट्टाउन पाउँदछ, किनभने उहाँले उनीहरूको अगाडि आफूलाई प्रकट गरिदिनुहुन्छ। हाम्रो परमेश्वर कठोर हुनुहुन्न, हाम्रो परमेश्वर रिसाएर बसिराख्ने परमेश्वर होइन, हाम्रो परमेश्वर बदला लिने परमेश्वर होइन, तर दया, अनुग्रह र प्रेमले राज्य गर्ने परमेश्वर हुनुहुन्छ। यदि उहाँले यस्तो गर्नुहुन्छ भने हामी संसारमा के खोज्दैछौँ त? धेरै मानिसहरू संसारमा यसरी भोकाएका छन्। अहिले संसार भोको छ, विशेष गरी के को लागि भोको छ भन्दा प्रसिद्धिको लागि। सबैले चिनोस्, सबैले वाह वाह गरोस्, प्रसिद्धि र प्रशंसाको भोको छ अहिले संसार। टिकटकबाट हुन्छ कि फेसबुकबाट हुन्छ कि के केबाट हुन्छ, जताबाट हुन्छ होइन, हामी हुन चाहन्छौँ। यो मानवीय कतिपल्ट हामी इन्फ्लुएन्सेस हुन्छौँ, तर यसलाई नै प्रमुख होइन एउटा मोटो बनाएर अगाडि बढ्नु हुँदैन। यदि त्यस्तो बढी हुँदै गएको छ भने स्टप गरिहाल्नुपर्छ हामी, किनभने भरे त्यो हाम्रो आफ्नै खुट्टामा पङ्चर हानिरहेको हुन्छ। आज मानिस है समाजमा सम्मान पाउनको लागि एकदमै यो बेलामा हामी हेर्छौँ, त्यो यहुदीहरू के थियो भने सभाघरमा येशूले भन्यो, तिमीहरू त सभाघरमा लामा लामा लुगा लगाएर अगाडि अगाडिको स्थान हेर्न आउँछौ, तिमीहरू आफूले चाहिँ केही पनि पालना गर्दैनौ, अलाई यति धेरै नियम थुपार्दछौ, तिमीहरू सधैँ मान सम्मान खोज्ने, तिमीहरू मान सम्मानका लागि भोका छौ, तिमीहरू धन सम्पत्ति कमाउनको लागि भोका छौ, तिमीहरू आफ्नो नाम राख्नको लागि भोका छौ, तिमीहरू त्यसको लागि तृषित छौ। त्यसकारण यहाँ भन्दै हुनुहुन्छ त्यसको लागि होइन, धार्मिकताको लागि भोकाउनु पर्दछ, धार्मिकताको लागि तिर्खाउनु पर्दछ। किन यो नै चाहिँ यो धार्मिकताको लागि भोकाउने र तिर्खाउनेहरूबाट चाहिँ उन्नति र प्रगति हुन्छ, त्यहाँ जीवन हुँदछ, त्यहाँ अनन्तता छ, त्यहाँ स्वर्गको राज्य अधिकार गर्ने अवसरहरू पाइन्दछ। आज मानिसहरू है यसरी धनको लागि, नामको लागि, प्रसिद्धिको लागि, शक्ति र शासन प्राप्त गर्नको लागि, आफ्नो महत्वाकांक्षाको भोक मेटाउनको लागि, शारीरिक अभिलाषाहरूको भोक तृष्णा त्यसको मेट्नको लागि, भौतिक सुख प्राप्ति गर्नको लागि, संसार नै आफ्नो हात पार्नको लागि भोकाउने र तिर्खाउने भइरहेको छ। प्रियहरू, आज मण्डली यो कुराबाट अलग हुन आवश्यक छ। आज तपाईँ र म यस्तो खालका कुराहरूको पछि मात्र दौडिनु हुँदैन। यसको लागि यदि हामी भोकाइरहेका छौँ भने, यदि यसको लागि हामी तिर्खाइरहेका छौँ भने याद गर्नुहोस्, हामीले गलत बाटोमा दौडिरहेका छौँ। हामी गलत दिशातिर हामी गइरहेछौँ, गलत डाइरेक्सनतिर हामी गइरहेका छौँ। यदि कसैले तपाईँ र मलाई यही कुराको लागि पछ्याउनको लागि सिकाइँदैछ, आज धेरै मानिसहरूले यही कुराहरू सिकाइरहेको हुन्छन्, यही कुरोहरू बताइरहेको छन् भने यदि धनका लागि तपाईँ र मलाई डाइरेक्सन दिइरहेको छ भने याद गर्नुहोस्, तपाईँ र मलाई गलत बाटो देखाएको छ। कलवरी क्रुस धनी होइन, रित्तिएर पुग्ने ठाउँ हो, जहाँ परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, जो रित्तिनु भयो, रगत बगाउनु भयो अनि हामीलाई उद्धार गर्नुभयो। तर यदि यस्तो खालको शिक्षा, आज यस्तो खालको भोक जगाउने कामहरू, यस्तो खालको तृष्णा दिने, यस्तो खालको त्यो तिर्खा दिने खालको शिक्षाहरू अनि त्यस्ता खालका कुराहरूले हामी यदि इन्फ्लुएन्स भइरहेको छौँ भने याद गर्नुहोस्, यसले तपाईँ र मेरो भलाइ गर्दैन। एकछिन उन्नति देख्ला, एकछिन प्रगति देख्ला, तर तिनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्ता हुनेछन्। धर्मीजनहरूको सभामा स्थान पाउने छैन। हामी स्थान पाउन चाहन्छौँ भने, परमेश्वरको सामनेमा खडा रहन चाहन्छौँ भने, त्यो भुसले उडाएर लैजाने भुस जस्तो हुन चाहँदैनौँ भने, त्यो वेटेड हुन चाहन्छौँ भने हामी परमेश्वरको धार्मिकतालाई खोजी गर्नै पर्छ, त्यसको निम्ति भोकाउनै पर्छ, त्यसको निम्ति तिर्खाउनै पर्दछ। अरू भोकाउँछ भोकाउँदैन भएन, तर म चाहिँ भोकाउँछु, म चाहिँ तिर्खाउँछु त्यसको लागि भनेर हामी आफूलाई चाहिँ त्यो कुराको लागि तयार गर्नुपर्दछ। यदि परिवार छ भने मेरो परिवार चाहिँ त्यसको निम्ति भोकाउनेछ, त्यसको निम्ति तिर्खाउनेछ भनेर हामी लाग्नुपर्दछ। आज कतिपल्ट मानिसहरूले परमेश्वरको नामलाई व्यर्थ लिएर आफ्नो सांसारिक भोग, सांसारिक इच्छाहरूका तृष्णाहरू, तिर्खाहरू मेट्नको लागि है डरलाग्दा डरलाग्दो शिक्षाहरू, डरलाग्दा डरलाग्दा कुराहरू हाम्रो बिचमा ल्याएर अभ्यासहरू गरिरहेका हुन्छन्। प्रियहरू, हामी त्यस्तो कुराबाट सतर्क रहनै पर्छ।
र कहिलेकाहीँ हामीमा पनि आउँदछ, कहिलेकाहीँ क्वायरको लिडरलाई पनि आउन सक्छ, कहिलेकाहीँ वचन बाँड्ने व्यक्तिलाई, शिक्षा सिकाउने व्यक्तिलाई, कहिलेकाहीँ चर्चमा आइरहेको व्यक्तिलाई यस्तो खालको भोक आउँदछ। यस्तो भोक होइन, हाम्रो भोक यस्तो हुनुपर्छ कि परमेश्वरको महिमा हेर्नुपर्छ, परमेश्वरको आदर हेर्नुपर्छ, परमेश्वरको प्रशंसा हेर्नुपर्दछ, परमेश्वरलाई उच्च स्थानमा राखेर हेर्नुपर्दछ। यो भोक चाहिँ हामीमा आउनुपर्दछ। यो बाइबलमा भन्दछ, यदि संसारै तिमीले हात पारेर पनि आत्मा गुमायो भने के गर्ने त? आज संसार हात पार्ने, आज संसारमा चम्किने हिसाबले मानिसहरू त्यो भोकमा दौडिरहेको छ। प्रियहरू, हाम्रो बाटो त्यो होइन। प्रभुले यदि त्यो कुराहरू हाम्रो लागि त दिनुभयो भने धन्यवादी भएर त्यहाँ रहने, तर त्यही नै कुरो चाहिँ मेरो आइडेन्टिटी, यही नै कुरा चाहिँ मेरो सब थोक होइन। मेरो सबै थोक परमप्रभु परमेश्वर हो। मेरो जीवनको लक्ष्य परमेश्वरको महिमा हो। उहाँलाई मेरो जीवनबाट हरेक पल पल आदर गर्नु हो, उहाँलाई उच्च पार्नु हो, उहाँलाई सम्मान दिनु। कतिपल्ट हामीले बाइबलमा हेर्छौँ भने बाबेलको धरहरा हेर्नुहोस् त, मानिसहरूले आफ्नै नाम राख्नलाई, हामी हाम्रो नाम राखौँ भनेर बनाउँदै थिए। आज समाज यसरी नै छ, आफ्नो नाम राख्नको लागि त्यो भोग छ समाजलाई, आफ्नो संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने खालका भोकहरू छ। प्रियहरू, हाम्रा संस्कार र संस्कृति जोगाउने भन्दा पनि हामी ख्रिस्टमा जोगिने कि नजोगिने त, यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा छ। संस्कार र संस्कृति एक दिन हराएर जान्छ, तर यदि हामी ख्रिस्टमा जोगिएका छौँ भने हाम्रो अस्तित्व अनन्तसम्म रहनेछ। त्यहाँनिर सामुएलसँग पनि के हेर्छ भने हामीलाई राजा दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर उनीहरूले सांसारिक कुराहरूको माग गरेको छ। अनि आज मण्डलीहरूमा पनि कतिपल्ट हामीहरूमा यस्तो खालको भ्रम छ कि मैले गरेको, मैले मागेको कुरा सबै परमेश्वरको महिमाको लागि हुन्छ भन्छ। होइन, अघि नै हृदयभित्रको इन्टेन्सन परमेश्वरले जान्नुहुन्छ। हाम्रो हृदयमा कस्तो भोक जागेको छ, हाम्रो कस्तो तिर्खा छ हामी भित्र भन्ने कुरोहरू परमेश्वरले जान्नुहुन्छ। प्रिय, हामी परमेश्वर सामनेमा छल्न सक्दैनौँ, ढाँट्न सक्दैनौँ, लुकाउन सक्दैनौँ। हाम्रो जस्तो हृदय छ उहाँको अगाडि छर्लङ्ग छ। बरु हामीले हामी आफैलाई बुझ्न सक्दैन होला, हामीले भोलि कस्तो खालको विचारहरू आउँछ भन्ने कुरो पनि परमेश्वरलाई अगावै थाहा हुन्छ। हामी भोलि कस्तो मानिस भएर जाँदैछौँ भन्ने कुरा पनि उहाँलाई थाहा हुँदैछ। त्यस कारण पहिले नै प्रभु म कस्तो मानिस भएर जान्छु थाहा छैन, तर तपाईँको इच्छा अनुसारको मानिस मलाई बनाउनुहोस्, तपाईँको हृदयको मानिस मलाई बनाउनुहोस्, म त्यो हुन चाहन्छु। भोलि म कस्तो भएर जाँदैछु थाहा छैन प्रभु, तर तपाईँको महिमा गर्ने, आदर गर्ने, तपाईँको भयमा रहने खालको तपाईँको परिवारको सदस्य मलाई बनाउनुहोस्, त्यो परिवार मलाई बनाउनुहोस्, त्यो मण्डली, हाम्रो मण्डलीलाई त्यस्तो बनाउनुहोस् भनेर हामीले सदैव प्रार्थना गर्नुपर्दछ। हजुर, धेरैपल्ट मानिसहरूले आफ्नो इच्छा र सांसारिक कुराहरू प्राप्त गर्नको लागि धेरै फ्युजन खालको लाइफहरू है, मिक्स लाइफहरू जिउने गर्दछ। त्यो हुनु हुँदैन। हामीलाई थाहा छ संसारको रोटी, जुन रोटीको कुरा गरेछ, जुन भोक हामी आउँछ, जुन रोटी खानुपर्छ त्यो ख्रिस्ट हुनुहुन्छ। जुन हामीलाई तिर्खा लाग्दछ त्यो तिर्खा येशू ख्रिस्ट नै हुनुहुन्छ। येशू ख्रिस्टले भन्नुभयो, यदि तिमीले मलाई चिन्ने भए तिमीले मसँग पानी माग्थ्यौ होइन, त्यो जुन म अनन्तको पानी दिने थिएँ। हामीले यो कुराहरूको तृष्णा हुन्छ धार्मिकता। अनि अरू येशू ख्रिस्टले भन्नुभयो, पहिला परमेश्वरको धार्मिकतालाई खोज, ती सबै थोक तिमीहरूलाई दिइनेछ। आमेन। पहिला परमेश्वरको धार्मिकताको लागि हामी भोगाउनु पर्दछ। यहाँ एक भजन सङ्ग्रह 63:1 भन्छ, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई बिहान सबेरै खोज्दछु। हामी कसलाई खोज्दछौँ? त्यो खालको भोक हामीमा आउनुपर्दछ। म अन्तिममा यो 5:6 अन्तिमको लागि एउटा पाठ गरिदिनेछु। एक इतिहास 16:11। अब अलिकति बाँकी छ, एउटा लास्ट बाँकी छ। इतिहास 16:11 यसरी भन्दछ, परमप्रभु उहाँको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज। आमेन। हाम्रो भोक यही हुनुपर्छ, परमप्रभु र परमप्रभुको धार्मिकतालाई नै खोजिराख्ने, त्यसकै निम्ति नै हामीसँग भोकाउनु पर्दछ। अब अर्को छ, धन्य शुद्ध हृदय हुनेहरू। जब हामी आफैलाई रित्तो बनाउँछौँ, जब हामी आफै गरिबीको आफूलाई कमजोरीमा जब हामी भेट्छौँ, जुन कमजोरी हामी आफैले सक्दैनौँ भन्ने कुरा आउँछ र जब परमेश्वरको चरणमा आउँछौँ, जब हामी उहाँको धार्मिकताको लागि भोकाउँछौँ र तिर्खाउँछौँ र जब हामी त्यो कुराबाट तृप्त हुन्छौँ भने अनि तब हाम्रो हृदय चाहिँ शुद्धतामा जाँदछ। बुझ्दै हुनुहुन्छ? तब हाम्रो हृदय शुद्धता जान्छ, किनभने धार्मिकता जब हामी उहाँ खोज्दै जान्छौँ भने तब हाम्रो हृदय चाहिँ शुद्धतातिर, शुद्ध हृदय हाम्रो त्यहाँ हुन्छ। अनि बाइबलले भन्छ धन्य शुद्ध हृदय हो, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। यसले चाहिँ हामीलाई के बताउँदछ भने शुद्ध हृदयले चाहिँ प्योर एन्ड क्लिन भन्ने कुरा छ। यसले यो शुद्ध हृदय भन्नेले मानवीय चाहना, विचार, इच्छा, जुन इन्टेन्सन हुन्छ त्यसको सेन्ट्रल पोइन्ट है, हृदयको है, त्यो मुख्य हृदयको मुख्य चाहना, इच्छा र विचारलाई प्रतिनिधित्व गर्दछ। किनभने हामी मुखले बोलेको एउटा हुन्छौँ, तर हृदयभित्र के छ भन्ने कुरो परमेश्वरले जान्नुहुन्छ। हामी संसारकै कुरा खोज्दैछौँ कि परमेश्वर खोज्दैछौँ? हामी हाम्रो हृदयलाई विभिन्न भएभरका नराम्रा कुराहरूले भरिरहेका छौँ कि परमेश्वरको वचनले भरिरहेका छौँ? हाम्रो इच्छाहरू असल छ कि कुइच्छा छ भन्ने कुराहरू परमेश्वर जान्नुहुन्छ। त्यस कारणले गर्दा यदि हामीले अघिको माथिको कुरालाई पालना गर्दै आएका छौँ भने हाम्रो हृदयहरू शुद्ध हुनेछ। शुद्ध हृदय भनेको डबल माइन्डेड होइन है, जता पनि गेम खेल्ने खालको हुँदैन। त्यो सिङ्गल एकदमै परमप्रभुप्रति मात्रै ध्यान हुन्छ, परमप्रभुप्रति मात्रै सोच हुन्छ, परमप्रभुप्रति मात्रै उसको अनि आस्था भरोसा हुन्छ। तर आज धेरै इसाई जीवनहरू चाहिँ जता पनि ठिक्क पाराको जीवन जिउनुहुन्छ, त्यो हुनु हुँदैन। हाम्रो जीवन जता पनि ठिक्क होइन, परमप्रभुप्रति मात्र ठिक हुनुपर्दछ। परमप्रभुको मात्र आदर, परमप्रभुको मात्र महिमा, परमप्रभुको मात्र भयमा हामी रहनुपर्दछ। यसको अर्थ हो परमप्रभुमा मात्रै भर पर्नुपर्दछ, उहाँको धार्मिकताको भोगको चाहना हुनुपर्दछ, जसले हामीलाई हाम्रो हृदयलाई शुद्धतातिर लैजाँदछ, जसले हामीलाई परमप्रभुको मन्दिर हुनको लागि अझ हामीलाई चमकतामा बेहोराउँदछ। दोधार मन हुनु हुँदैन है, हामी धेरैपल्ट दोधार मन हुन्छ, छलकपट हुनु हुँदैन, एकाग्र मन हुनुपर्दछ। अनि यो चाहिँ शुद्ध मन यस्तो खालको हुँदछ है, जहाँ हाम्रो डाहा, ईर्ष्या, वैमनस्यता, लोभ, लालच, मूर्खताका कुराहरू हट्नुपर्दछ। अघि नै हामीले हेऱ्यौँ आत्मामा दीन हुनेहरू भन्ने कुरालाई। अनि परमेश्वरको वचनलाई मात्र मनन गर्ने हुनुपर्दछ हामीले, होइन? संसारका कुराहरूले यस्तो भनेछ उस्तो भनेछ भन्ने कुरामा होइन, परमेश्वर वचनले के भन्दछ, परमेश्वरले मेरो जीवनमा के चाहना गर्नुहुन्छ, मैले के गर्नुपर्दछ, यो हुनुपर्दछ। उहाँको मात्र आदर र प्रशंसा खोज्ने हुनुपर्दछ। यदि हामीमा त्यस्तो कुराहरू गलत आयो भने पश्चातापी हृदय पनि हुन आवश्यक छ। अनि गलाती 2:20 भने जस्तै एकदमै हाम्रो यो निश्चयता हुनुपर्दछ कि अब उसो जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ अनि म ख्रिस्टसँगै टाँगिएको छु, यो भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्दछ। यदि त्यो कुरा हामीले जाने, म ख्रिस्टसँगै जिउनेछु, ख्रिस्टसँगै म क्रुसमा टाँगिएको छु भने जब यो खालको विचार, यो हृदयहरू हामीमा आएको छ भने त्यसले चाहिँ हामीलाई असल कुराहरूतर्फ डोर्याउँदछ। अनि फिलिपी 3:8 भन्दछ, ख्रिस्टलाई पाउने कुराहरूको निम्ति अरू सबै कुराहरू मैले हानि नै ठाने, होइन? ख्रिस्टलाई पाउनु मैले सबैभन्दा उत्तम कुरा पाएँ। हो, यो खालको निश्चयता हामीमा आउनु पर्यो। म खै के हो के हो, कसो कसो हो भन्ने होइन, हामीमा त्यो खालको हृदय हुँदैन। शुद्ध हृदयले चाहिँ परमेश्वरलाई मात्रै खोज्दछ अनि जसले परमेश्वरलाई खोज्दछ त्यसले परमेश्वरलाई देख्न पाउँदछ, चिन्न पाउँदछ। अनि जस्तोसुकै परिस्थितिमा पनि हबक्कुकले भने जस्तो, चाहे दुःखमा होस्, चाहे डाकुबोटमा फुल फुलोस् नफुलोस्, चाहे मेरो जीवनमा सुधार आओस् नआओस्, चाहे मलाई मेरो रोगबाट निको होस् नहोस्, चाहे मेरो गरिबीपनबाट मैले छुटकारा पाएँ पाइनँ, चाहे मैले मेरो पढाइहरूबाट मैले ठुलो अवसरहरू पाएँ पाइनँसँग भएन कि मैले हरेक समय परमेश्वरसँग रमाउन निश्चय गरेको छु। त्यो निश्चयतालाई बताउँदछ। अनि जीवनको लक्ष्य अन्तिममा यो मैले पढिदिन्छु, त्यो पढ्नुभन्दा अगाडि जहाँ इमान्दारिता, नैतिक साहस र ईश्वरीय चरित्र भएको कुरालाई बताउँदछ। शुद्ध हृदयले चाहिँ यो कुरालाई बताउँदछ। हामीसँग ईश्वरीय चरित्रहरू, गुणहरू हुनुपर्दछ प्रियहरू। संसारको गुण र शैतानिक गुण होइन, मानवीय गुण मात्र होइन, ईश्वरीय गुण हुनु पर्यो हामीसँग। ईश्वरीय चरित्रमा हामी परिवर्तन हुनु पर्यो, नैतिक इमान्दारिता हुनु पर्यो, नैतिक साहसहरू हामीसँग हुनु पर्यो। र अन्तिममा, अब अन्तिममा आयो, हामी सबैजना खुसी भयौँ अन्तिम भइसकेपछि। 29:12 र 13 म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। शुद्ध हृदय भएकोहरूको एउटै ध्यान हुनुपर्छ कि सधैँ ख्रिस्टलाई खोज्ने, ख्रीष्टलाई पुज्ने, परमप्रभुको महिमा होस्, परमप्रभुको मात्रै आदर होस्, परमप्रभु मात्रै उचालिनु पर्दछ अनि सधैँ परमप्रभुको मात्रै सेवा गर्नेछु। यो खालको हृदय हुनुपर्छ। हामी ईश्वरीय गुणहरू, इमान्दारिता, नैतिक साहसहरू, यो कुराहरू हुनुपर्दछ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना।